दर्शकवृन्द नमस्कार। आज म तपाईहरुलाई 108 को बारेमा बताउँदैछु र 108 कसैलाई थाहा होला, कसैलाई थाहा छैन होला है, कसैलाई थाहा छ होला, कसैलाई कुनैलाई थाहा होला, कुनैलाई। 108 भनेको के हो? हामीले धेरै जसो 108 को चाहिँ युज गर्छौँ। जस्तै मुक्तिनाथ तपाईले नुहाउन जानुभयो भनेदेखि 108 हैन धाराहरू छन्, त्यहाँ नुहाउनुपर्छ भन्नुहुन्छ है। त्यसको बारेमा 108 धारा त भइहाल्यो, अरू पनि 108 छन्। त्यसको बारेमा मैले आज तपाईहरुलाई चाहिँ सम्पूर्ण जानकारी दिँदैछु र जस जसले यो भिडियो हेर्नु भएको छ सेयर गरिदिनु होला र एउटा सब्सक्राइब पनि गर्न नभुल्नु होला। मेरो एउटा बिन्ती छ तपाईहरुलाई पनि है। आउनुस्, आज 108 के हो र 108 को मतलब के हो भन्ने कुरो म सम्पूर्ण जानकारी दिन्छु। आजसम्म मैले यति भिडियो पनि हेरेको छु, मैले टिकटकमा पनि भिडियो हेरेको छु, युट्युबमा पनि भिडियो हेरेको छु है। कसैले पनि यो 108 को बारेमा बताएका चाहिँ छैनन् है। मैले यो पहिलोचोटि तपाईहरुलाई जस्तै लाग्छ, किन भन्दाखेरि मैले तपाईहरुलाई पहिलोचोटि बताउँदैछु है। मैले पहिलोचोटि बताउँछु, अरूबाट तपाईँले सुन्नुभयो सुन्नु भएन त्यो बेग्लै कुरो हो है। अब 108 भन्दा बित्तिकै के हुन्छ भन्दाखेरि 108मा तपाईँ पनि पर्नुहुन्छ, म पनि पर्छु है। हरेक यो पृथ्वीमा भएका सबै जन्तुहरू, जीवित जन्तुहरू या अनजीवित जन्तुहरू, आकाश पाताल जताततै भएका सम्पूर्ण जीव जन्तुहरू र मनुष्यहरू हैन, जनावरहरू जति पछिका पशु पक्षीहरू जति छन् यी सबै 108 भित्र पर्छन्, राइट? हेर्नुहोस् है, अब कसरी पर्छन् त भन्दाखेरि म तपाईँलाई अवसर दिन्छु हैन। जस्तै अब तपाईँलाई चाहिँ 108 को मतलब रुद्राक्षको माला लगाउने 108 होगा है, 108 बनाउँछन्। तपाईँले स्वस्थानी पूजा गर्नुभयो भनेदेखि तपाईँले स्वस्थानीमा पनि भन्छ 108 गोमाले चाहिँ पूजा गर्ने अष्टोत्तर सय कुड्का सुपारी। जस्तै चाहिँ 108 को भनिन्छ माला लगाउँदा 108वटा हैन, रुद्राक्षको भने अरू चिजको पनि माला 108वटा हुन्छ। तपाईँले शिवलिङ्ग हेर्नुभयो भने 108वटामा पूजा गर्नु भन्छन् है। अब तपाईँले मुक्तिनाथ त मैले अघि नै भनिहालेँ, मुक्तिनाथको धारा 108वटा छ हैन, 108वटामै नुहाउने भन्छन्। जस्तै जस्तै गरेर 108 108 जताततै तपाईँको चाहिँ 108 को चाहिँ महिमा छ हैन। जुनसुकै पुराण सुन्नुभयो भने 108 भनेर भन्छ हैन। यसको मतलब के हो त? आउनु सुनौँ। अब के छ भनेदेखि सम्पूर्ण जीवजन्तुहरू के छ भन्दाखेरि सबै चाहिँ 12वटा राशिबाट बनेका हुन्छन् है। राशि भनेको तपाईँलाई थाहा होला, मेघ, वृक्ष, मिथुन, कर्क, सिंह, कन्या, तुला, वृश्चिक, धन, मकर, कुम्भ, मीनमा 12वटा राशि हुन्छन्। 12वटा राशिभित्र तपाईँको के पर्छ भन्दाखेरि 12वटा राशिभित्र चाहिँ नक्षत्र पर्छन् है, नक्षत्र हुन्छन्, 27वटा नक्षत्र हुन्छन्, तपाईँलाई त्यो पनि थाहा होला हैन। त्यही 27वटा नक्षत्रभित्रबाट तपाईँको चाहिँ नाम लेख्नेको हुन्छ हैन। 27वटा नक्षत्र, 27वटा नक्षत्र मात्रै होइन, 27वटा नक्षत्र फेरि एउटा नक्षत्रमा 4 चरण हुन्छ, त्यो पनि विचार गर्नु है। जस्तै तपाईँको मेष राशि छ भनेपछि अश्विनी नक्षत्र, राइट? अश्विनी नक्षत्र, मेष राशि अश्विनी नक्षत्र, अश्विनी नक्षत्रमा पर्ने 4 चरण चु चे चो ला, राइट? यस्तै गरेर तपाईँको 12 राशि छ भनेदेखि 27 नक्षत्रमा तपाईँलाई चाहिँ चुचे चोलाबाट लिएर पहिलाको चाहिँ मेष राशिबाट लास्टको चाहिँ मीन राशिसम्म र तपाईँको 27 नक्षत्र चाहिँ पहिलो अश्विनीबाट लिएर लास्टको 27मा रेवती नक्षत्रसम्म तपाईँलाई चाहिँ यिनीहरू चाहिँ नामहरू आउँछन् है। अब जस्तै अब तपाईँलाई 108 कसरी भयो त हैन? 108 भन्दा बित्तिकै तपाईँहरूको मैले 27 नक्षत्र भने नि त हैन, 27 नक्षत्रमा तपाईँको 4 चरण हुन्छ है, चु चे चो ला 4 चरण। अनि त्यसपछि दोस्रो चाहिँ के भयो भन्दाखेरि लिलु लेलो अश्विनी, चुचे चोला अश्विनी भयो भने लिलु लेलो भरुणी है। भनेपछि चाहिँ 2 चरण त यहाँ खायो हैन। एउटा चाहिँ नक्षत्रमा है, एउटा नक्षत्रमा कतिवटा हुन्छ भनेदेखि 4 चरण त मैले भनिहालेँ हैन, 4 चरण हुन्छ है। 4 चरणमा 4 चरणको चाहिँ हिसाबले 27 गर्नु त 27 दुना कति हुन्छ? 27 दुना 54, 27 चौको 108। कुरो बुझ्नुभयो? 27वटा नक्षत्र, 27वटा नक्षत्रमा 4 चरण, 27 4, 4 चरण गर्दाखेरि चाहिँ 27वटा इन्टु 4 गर्नु त 4 चरण गर्दाखेरि 108 हुन्छ है। त्यो 108 भित्र तपाईँले जब चाहिँ 108वटा माला बनाउनु भयो भनेदेखि त्यसले के हुन्छ भन्दा तपाईँको सम्पूर्ण पृथ्वीमा, भूर्लोकमा, स्वर्गलोकमा, भूर्लोकमा, पातालमा जताततै भएको चाहिँ समेटिएर आउँछ। त्यही भएको हुनाले तपाईँलाई 108 को चाहिँ नाम राखिएको हो है। 108 भनेको एकदम चाहिँ हिन्दूहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट नम्बर पनि हो र एकदम चाहिँ महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि यसमा तपाईँले अब 108वटा त माला त तपाईँले बनाउनु भयो, रुद्राक्षको माला 108वटा हुन्छ होइन। त्यसमा कसैले 54 पनि लगाउँछन् होइन, 54 पनि लगाउँछ, 54को त्यो मतलबै छैन, त्यो बनाउने र झुन्डाउने मात्रै, किन 108वटा धेरै हुन्छ भनेर होइन। 108वटा यदि तपाईँले तिहारमा भाइलाई, दाजुलाई होइन, आफ्नो भात भतिजालाई चाहिँ माला लगाउनु छ भनेदेखि 108 फुलको चाहिँ माला लगाइदिनु। हेर्नुहोस् है, 108को माला लगाइदिनु भयो भनेदेखि एकदम उत्तम हुन्छ। हेर्नुहोस् है, एकदम उत्तम क्या, एकदम उत्तम। तपाईँ चाहिँ अब त्यो दिन चाहिँ भाइलाई टिको लाउने, दाइलाई टिको लाउने भनेर तपाईँहरू पनि दिदीबहिनीहरू चाहिँ भोकै बसिराख्नु भएको हुन्छ है। त्यसमा चाहिँ तपाईँले 108 मालाको चाहिँ 108 फुलको चाहिँ माला दाजुभाइलाई लगाइदिनु भयो भनेदेखि हेर्नुहोस् संसारमा एकदम उत्तम, यो पृथ्वी मण्डलको चाहिँ सबै चिज समेटिएर त्यो फुलको मालामा आउँछ र भाइहरूको पनि भविष्य चाहिँ राम्रो हुन्छ भन्न चाहन्छु। तपाईँहरूले 108 को चाहिँ मतलब बुझ्नु भएन, यदि बुझ्नुभयो भनेदेखि ठिकै छ, बुझ्नु भएको छैन भने यही भिडियोमा चाहिँ मलाई चाहिँ कमेन्ट गर्नुहोला है। र मैले तपाईँलाई चाहिँ 108 बुझिनँ भन्नुहुन्छ भने म फेरि तपाईँलाई चाहिँ कमेन्टबाट यो बाटो यो इन्टु यो, यो इन्टु यो भनेर तपाईँलाई बुझाइदिउँला। अहिलेलाई म बिदा हुन्छु है। र एउटा लास्टमा म एउटा के भन्न चाहन्छु, मेरो च्यानल भीमगिरी च्यानल धेरै टाइपका भिडियोहरू छन् है। अहिले सिरियल पनि तपाईँको भर्खरै सुरु हुँदैछ है, यो सिरियल सुरु हुँदैछ र यसमा चाहिँ धेरै किसिमका भेराइटिज टाइपका भिडियोहरू छन्, हेरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।